दर्शकवृन्द, क्रिकेट एन्ड मोरको यो एपिसोडको हामी सुरुवात गर्छौँ एउटा सुखद खबरसँगै। नेपालले मलेसियामा सम्पन्न एसीसी अण्डर 19 इस्टर्न रिजन पूर्वी क्षेत्र प्रतियोगिताको उपाधि आफ्नो पक्षमा पारेको छ र फाइनल खेलमा हङकङको सामना गरेको थियो नेपालले र हङकङलाई आरामले नै पराजित गरे नेपालले 5 विकेटले पराजित गर्दै नेपालले प्रतियोगिताको उपाधि मात्रै जितेन, अन्डर 19 एसिया कप जुन मलेसियामै नोभेम्बरमा आयोजना हुनेछ त्यसको लागि पनि नेपाली टिम छनौट भएको छ। हङकङलाई 5 विकेटले पराजित गर्दै नेपालले एसीसी अण्डर 19 पूर्वी क्षेत्र प्रतियोगिताको उपाधि जितेको छ। उपाधिसँगै नेपाल नोभेम्बरमा मलेसियामा आयोजना हुने अन्डर 19 एसिया कप खेल्न समेत छनौट भएको छ। मलेसियाको किन्रारा ओभलमा सम्पन्न फाइनल खेलमा पहिलो ब्याटिङ गर्दै हङकङले दिएको 77 रनको लक्ष्य नेपालले 5 विकेट गुमाई पुरा गर्यो। लक्ष्य पछ्याउने क्रममा नेपालले 63 रनको स्कोरमा पहिलो 5 विकेट गुमाइसकेको थियो, तर प्रणित थापाले अभिजित 20 रन प्रहार गर्दै नेपाललाई जिततर्फ डोर्याएका थिए। प्रणितले लगातार 2 छक्का प्रहार गरी नेपाललाई जितसम्म पुर्याएका थिए। ओपनर सन्दीप सुनार 19, आसिफ शेख 1 तथा अनिल शाह 16 रन बनाएर आउट भएका थिए। त्यसपछि दिपेन्द्र ऐरी 22 तथा सुमित महर्जन 0 रनमै आउट भएका थिए। हङकङ ओपनिङ बलर करणदीप सिंहले सर्वाधिक 3 विकेट लिँदै नेपालको सुरुवात खराब बनाएका थिए। नेपालको लागि साहब आलम र सन्दीप लामिछानेले समान 3-3 विकेट दिलाए। यस्तै अनिल शाह र दिपेन्द्र ऐरीले 1-1 विकेट आफ्नो नाम गरेका थिए। सन्दीप लामिछाने फाइनल खेलको म्यान अफ the match चुनिए। प्रतियोगिताकै उत्कृष्ट खेलाडी सन्दीप लामिछाने घोषित भए भने उत्कृष्ट बलर दिपेन्द्र ऐरी घोषित भए। यस्तै उत्कृष्ट ब्याट्सम्यान सिग्गाबुर्का सिद्धान्त घोषित भए। 5 खेलमा सन्दीप लामिछानेले 16 विकेट लिँदै धेरै विकेट लिने सूचीमा प्रतियोगिताका सबै बलरहरूलाई पछि पारेका थिए। यस्तै दिपेन्द्र प्रतियोगिताकै उत्कृष्ट बलर घोषित हुँदा उनले कुल 13 विकेट हात पारेका थिए। नेपालले सेमिफाइनलमा मलेसियालाई 10 विकेटले पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। यस्तै समूह चरणको सबै खेल जित्ने क्रममा थाइल्यान्डलाई 255 रनले, भुटानलाई 9 विकेटले तथा मलेसियालाई 6 विकेटले पराजित गर्दै सेमिफाइनलमा स्थान बनाएको थियो। र दर्शकबिन, पक्कै पनि त्यति च्यालेन्जिङ टुर्नामेन्टको रूपमा त हेरेको थिएन, नेपाल विजेताको रूपमै हेरेको थियो र विजेता हुनै पर्थ्यो पनि, किनकि अन्डर 19 एसिया कपमा सेलेक्ट हुनलाई एउटा टिम मात्र सेलेक्ट हुन्थ्यो टुर्नामेन्टमा, विजेता टिम, र नेपालले जित्नै पर्ने एउटा दबाब थियो र फाइनल खेलमा 5 विकेट त नेपालले गुमाए नै, तर पनि लक्ष्य त्यति ठुलो थिएन र बलरहरूले एकदमै राम्रो प्रदर्शन गरे। दिपेन्द्र ऐरी, सन्दीप लामिछाने, यसै गरी नेपाली टिमको लागि ब्याट्सम्यानकोहरूले पनि चाहिएको बेला राम्रै प्रदर्शन गरे। आसिफ शेखले पनि एउटा म्याचमा 50 रन हाने, सन्दीप सुनारले पनि हाने, अनिल शाहले पनि रन प्रहार गरे र नेपालले प्रतियोगिता नै जितेको छ। र अन्डर 19 एसिया कप टेस्ट राष्ट्रहरू समेत खेल्नेछन्। भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश र नयाँ टेस्ट राष्ट्र अफगानिस्तानले पनि प्रतिस्पर्धा गर्नेछ र पश्चिम क्षेत्रको छनौट प्रतियोगिता पनि हुनेछ, त्यसको विजेता पनि यस प्रतियोगितामा सेलेक्ट हुनेछ। र यो त थियो नेपालको जित सम्बन्धी खबर र बधाई छ नेपाली अन्डर 19 टिमलाई। र यसपछि हामी कुरा गर्छौँ विनोद दास, जुन नेपाली टिमका प्रशिक्षक हुन्, उनले एउटा उपाधि दिलाएका छन् नेपाललाई। पहिलोपटक नै उमेर समूहमा उनले सफलता हात पारेका छन्। विनोद दासले अन्डर 19 राष्ट्रिय क्रिकेट टिमलाई विजय दिलाएका छन्। राष्ट्रिय टिमको सहायक प्रशिक्षक रहिसकेका छन् र नेपाली राष्ट्रिय टिमको लागि थुप्रै प्रतियोगिता जिताइसकेका छन् विनोद दासले। त्यसपछि कोचिङ करियरमा पनि आएर उनले नेपाललाई उपाधि दिलाएका छन्। उनी विनोद दाससँग हामीले मलेसियाबाटै माई कुराकानी गरेका छौँ। अबको पालिमा हेर्छौँ विनोद दासले टुर्नामेन्ट जिताइसकेपछि के भने त।
We got the potential to win this one, तर त्यो हुँदाहुँदै पनि हामी आफ्नो इमोसन्सलाई र आफ्नो स्किललाई चाहिँ पर्फर्म गर्नु सक्नुपर्ने हुन्छ प्रेसर सिचुएसनमा र thankfully we were able to do that यो टुर्नामेन्टभरि नै। ब्याटिङ एउटा कन्सर्नको एरिया थियो, which is getting better slowly, त्यो देखिन्छ इम्प्रुभमेन्ट पनि होइन। 290 पनि बनाएको छौँ, 10 विकेटले पनि जितेका छौँ। अड मिस्टेक्सहरू बाहेक ब्याट्सम्यानहरूले त्यो रेस्पोन्सिबिलिटी लिएका छन् होइन। So I think lots of things to look forward to. पोजिटिभ्सहरू धेरै छन् यो टुर्नामेन्टबाट आएको, तर त्यो सँगसँगै इम्प्रुभमेन्टको बाटो पनि अझै सकिएको छैन। We look to get better at it with time.
As a कोचको रूपमा यो ट्रफी जित्दाखेरि कस्तो लागिरहेको छ?
Do all the hard work behind the scene र you let the players take the center stage. तर त्यो हुँदाखेरि चाहिँ the feeling is different, obviously for obvious reasons, तर kind of a parental feeling हुँदो रहेछ होइन। When you work with the boys for so long अनि उनीहरूले चाहिँ त्यो स्किलहरू त्यो प्रेसर सिचुएसनमा गएर एक्जिक्युट गर्दाखेरि चाहिँ you feel proud of the effort that you put in with them. So different feeling, तर भेरी प्राउड हो।
यो एचिभमेन्टले केही सन्देश दिन सक्छ नेपालको क्रिकेट?
आँखा खोलिदियोस् सन्देश भन्दा नि होइन कि पोटेन्सियल छ क्रिकेटले नेपाललाई यो ठाउँमा लाएर चिनाउने होइन।
It's not the first time that we have won an under 19 tournament. We've done that in the past. तर कस्तो भने स्लोली त्यो जुन हाम्रो एउटा फिलिङ थियो जित्ने, टुर्नामेन्टहरू जित्ने, च्याम्पियन हुने फिलिङहरू बिस्तारै हराउँदै गइरहेको थियो, किनभने हामी आफ्नै समस्याहरूमा अल्झिरहेको थियौँ र त्यही भएर बितेको 2-3 वर्ष नेपाली क्रिकेटको लागि त्यति राम्रो पनि हुन सकेन। अपार्ट फ्रम सिनियरको च्याम्पियनसिप एउटा जित्नु बाहेक हामीले खासै केही उपलब्धि पाउन सकेका थिएनौँ। So again we come back under 19 लेभलमा। Let's hope we can build on this success र अगाडिको बाटोमा चाहिँ we can work on our infrastructure domestic क्रिकेटमा चाहिँ।